Hello, welcome back to my Korean language channel. नमस्कार छ सबैलाई। आजको भिडियो चाहिँ साहेथवा प्रोग्राम किप लेभल 3 को च्याप्टर 2 को वर्ड मिनिङ लिएर आएको छु। कोरियामा हुने साथीहरूलाई विशेष गरी इम्पोर्टेन्ट छ यो विषयहरू चेन्ज गर्नको लागि, एकदम सजिलो हुनेछ र अरू देशमा नेपालतिर अरू अन्तर देशतिर भएको साथीहरू भए पनि कोरियन भाषा सिक्नुभयो भने सजिलो हुन्छ। तपाईँले ड्रामा हेर्न अथवा कोरिया आउन चाहने साथीहरूले पनि सजिलो हुन्छ। तर विशेष गरी चाहिँ कोरिया आउने साथीहरूको लागि काम लाग्छ यो। यो चाहिँ मैले अहिले वर्ड मिनिङ मात्रै हालेको छु। वर्ड मिनिङ हालिसकेपछि म बुकलाई पनि नेपालीमा ट्रान्सलेट गरेर हाल्नेछु। मैले क खदेखि नै सबै ग्रामरहरू सबै हालेको छु, त्यो हेर्नुभयो भने तपाईँहरूले बुझ्न सजिलो हुन्छ। अब हामी सुरु गर्नेछौँ। ल अनि यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु अनि लाइक कमेन्ट पनि गरिदिनुहोस्, म पनि तपाईँहरूलाई सपोर्ट गरिदिनेछु। अब भने हामी पाठ सुरु गर्नेछौँ। पाठको शीर्षक छ च्याप्टर दुई च्याप्टरको शीर्षक के छ भने संज्ञक व्यक्तित्वको बारेमा छ। ल थेसिन 2 नम्बरमा हेरौँ। थेसिन भनेको सट्टामा, छिगप भनेको पेसा, छागप चाहिँ काम, छिगप चाहिँ पेसा, हेङदोङ भनेको क्रियाकलाप, सोगे हानुन भनेको परिचय दिने, थल्लङ्गरिदा भनेको ढक नहुनु, हुस्सु जस्तो क्या, ढङ्ग नहुनु, ढक होइन ढङ्ग नहुनु भने माथि थोप्ला यो छुटेछ, यहाँ माथि ढङ्ग हुनु पर्यो, यसरी ढङ्ग नहुनु अथवा हुस्सु जस्तो भन्ने हो। त्यसै गरी कोम कोम हादा भनेको चाहिँ सावधानीपूर्वक ध्यानपूर्वक भन्ने अर्थ आउँछ। सोगुक चक इदा, सोगुक चगिदा भनेको निष्क्रिय हुनु, छकुक चगिदा भनेको सक्रिय हुनु, नेसङ जगिदा भनेको अन्तर्मुखी हुनु, वेयाङ जगिदा भनेको बहिर्मुखी हुनु, मुतोक खादा भनेको रुखो हुनु अथवा स्मार्ट नहुनु, थाजङ हादा मैत्री हुनु, संज्ञगी नुगुत हादा भनेको व्यक्तित्व लचिलो हुनु, संज्ञगी खुप्पादा भनेको व्यक्तित्व हतारिलो हुनु, एकदम हतार हतार खालको, यता पनि कुद्ने उता पनि कुद्ने होइन, खालको के भन्छ लाराङ लुरुङ खाराङ खुरुङ के के भन्छ नि नेपालीमा, त्यसै त्यस खालको व्यक्ति के चुलबुल चुलबुल गर्ने भनौँ न। थायाङ हादा विविध हुनु। म भिडियो अफ गर्छु। भिडियो चाहिँ यो आफ्नो भिडियो फेस देखायो भने मोनिटाइज दिन सजिलो अथवा मोनिटाइज भएपछि डिमोनिटाइज हुँदैन भनेर चाहिँ कपिराइट नआउने कारणले गर्दा त्यसरी आफ्नो भिडियो हालेको राम्रो हुन्छ युट्युबले, त्यही भएर आफ्नो भिडियो सुरुमा एकछिन देखाउने गर्छु। त्यसै गरी वालबारादा सक्रिय अथवा फुर्तिलो हुनु, खक्चङादा चिन्ता गर्नु, इप्साहादा कम्पनीमा प्रवेश गर्नु भनेको जागिरमा लाग्नु, सिल्सुहादा गल्ती हुनु, छालमोत हादाको पछि जन्मल, थोङ्गारी भने क्लब, खानदान हादा सरल हुनु। त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ फुम्जिल भने गुणस्तर, सामानको गुणस्तर भन्ने बारेमा। खेबाङ जगिदा खुल्ला मनको हुनु, फोसो जगिदा रूढिवादी अथवा पुराना सोच हुनु, रूढिवादी मान्ने चलन छ नि प्रायः कोरियामा पनि नेपालमा जस्तै रूढिवादी मान्ने चलन छ। यस्तै रातो अक्षरले नाम नलेख्नु, अनि लिफ्टहरूको 4 नम्बर मन नपराउनु, 4 तला मन 4 मन नपराउनु, यस्तो धेरैवटा हुन्छन् उनीहरू पनि। फुरवाहादा भनेको डाहा लाग्नु, फुरप्ताबाट आएको है फुरवाहादा। नात्सल्दा भनेको चाहिँ अपरिचित हुनु, नासदा भनेको अग्रसर हुनु, फोङ्सा स्वयंसेवक, सेउदा बनाउनु अथवा ठड्याउनु, खेवेगुल सेउदा भनेको योजना बनाउनु, छाङ्गी छाराङ भनेको चाहिँ प्रतिभाको प्रदर्शन, छुचुखादा अनुमान गर्नु, सुपक्वान बानी, मुनि ब झुन्डेर आएर लगतै पछाडिबाट ग आयो भने पछाडि गको उच्चारण क भएर जान्छ है, सुपक्वान। ग गले क हाँक्यो भने जस्तै यो ब र गले पनि क हुन्छ है। यो सम्बन्धी फाचिम आएमा उच्चारण चेन्ज हुने शब्दहरूको बारेमा मैले भिडियो पाल्टी बनाएको छु, ग्रामरमा हेर्न सक्नुहुन्छ फाचिमको नियम भनेर। त्यसै गरी सिन्जुङहादा सावधान हुनु रहनु, फुनम्याङहादा प्रष्ट हुनु, 분명히 말했어 भन्छन् प्रष्टसँगले भने भनेर चाहिँ। सन्तेक हादा छान्नु, येमिन हादा संवेदनशील हुनु, छासङ हादा सावधानी साथ हेरचाह गर्नु, छेगिमगाम भनेको जिम्मेवारी, फाथाङुरो पृष्ठभूमिमा, खाङ हादा कडा अथवा बलियो हुनु, होगिसिम जिज्ञासा, छाङचम भनेको राम्रो पक्ष, थानचम चाहिँ नराम्रो पक्ष हुन्छ। मैले यहाँ सायद राखिनँ होला कि मैले हेरौँ छ कि राखेको छु कि छैन रहेछ। ए राख्नु त राखेको रहेछ, थान च मात्रै भएछ, मुनि ज हुन्छ, ए म हुन्छ है। यसरी थानचम थानचम हुन्छ, मुनि म छुटेछ यहाँनिर, थानचम है, नराम्रो पक्ष। खोङमुवन सरकारी कर्मचारी, थोङयक्सा र ट्रान्सलेटर ट्रान्सलेट गर्ने, कोरियनलाई नेपालीमा अथवा इङ्ग्लिसलाई नेपालीमा यसरी ट्रान्सलेट गर्नाले थोङयक्सा हुन्छ। मेमोहादा टिप्पणी राख्नु, साङह्वाङ अवस्था, सावे फोक्चिसा सामाजिक कार्यकर्ता, खुचे जगिन विशिष्ट रूपमा, वाजाङफुम मेकअपको सामान, फान्मेहादा बिक्री गर्नु, थल्लाजिदा फरक हुनु, थल्लाजिदा यो के अरे भन्छ जमिन फाट्नुमा पनि प्रयोग हुन्छ प्राय। थुक्प्यरादा विशेष हुनु, सल्लेदा उत्साहित हुनु, छोयोङहादा शान्त हुनु, थाथुदा झगडा गर्नु, साउदाको फिसदनमल हो, सिकुरप्ता हल्ला गर्नु, यहेङसा ट्राभल एजेन्सी, यहेङजा भयो भने चाहिँ ट्राभल गर्ने व्यक्ति है, सा र जामा कन्फ्युज नहुनु होला। उन्यङहादा सञ्चालन गर्नु, थुदिय अन्तत अथवा अन्तमा, नुनुल हुल्किदा भनेको आँखा तर्नु, नोरेक हादा द भएछ दा है, नोरेक हादा कडा प्रयास गर्नु, खोमिन हादा चिन्ता गर्नु। त्यसै गरी अर्को पेजमा जाउँ हामी। अर्को पेजमा छ हेन्सिलजक वास्तविक रूपमा खुचेजकको फिसदनमाल हो। हाक्चा विद्वान अथवा विशेषज्ञ, थुक्चिङ विशेषता, योगु हादा भनेको माग गर्नु, हाकपी भनेको शैक्षिक खर्च, हाक्योको हाक र फी भनेको खर्च भइहाल्यो, हाकपी त्यसरी जोडेर आएको। छोइजिक खादा जागिर पाउनु, अघि इप्सा हादा कम्पनीमा प्रवेश गर्नु र यो छिजिक खादा उस्ता उस्तै अर्थ आउँछ। सिमगा खादा गम्भीर हुनु, सोसिम हादा डरपोक हुनु अथवा डराउनु, सिङसिङ हादा ताजा हुनु, खोजिप हादा जिद्दी गर्नु जिद्दीपन, छामगो हादा सन्दर्भ लिनु अथवा सहनु, युम खामगाक भनेको हास्यको भावना, नेल आथिसु भनेको नङको आर्टिस्ट, नङ जुन पेन्ट गर्ने यो मियङसिलको मियङसा भनौँ न। ख्यरुन खिन्यमिल विवाहको एनिभर्सरीको दिन सम्झने दिन, ओरेन माने भनेको लामो समयपछि धेरै पछि, खामगागी मान्था भावना धेरै हुनु, त्यसै गरी वेछुरादा बाहिर जानु, सन्मुल उपहार, थुदिय अन्त्यमा, छोयङहान शान्त, फोन्सक जगिदा विश्लेषणात्मक। त्यसै गरी अर्को पेजमा जाउँ। हेन्सिर्याङ भनेको छ यथार्थपरक प्रकार, हेन्सिल प्लस पछाडि ह आयो भने यो र चाहिँ हमा गएपछि हको उच्चारण आउँछ हेन्सिर्याङ, हेन्सिल ह्याङ होइन कि हेन्सिर्याङ हुन्छ। यथार्थपरकको प्रकार, ह्याङ भनेको प्रकार हो, त्यसमा जोडेर आएको छ। थाम्गु ह्याङ भनेको अन्वेषणको प्रकार, येसुर्याङ भनेको कलाको प्रकार, सावेह्याङ भनेको सामाजिक प्रकार, छिन्चुह्याङ भनेको चाहिँ उद्यमी प्रकार, ख्वानसुप्याङ भनेको परम्परागत प्रकार, युह्याङ श्रेणीको प्रकार, खोजिप भनेको दृढता, खिसुल्जा भनेको प्राविधिक, नोङ्बु भनेको किसान, खुनिन भनेको आर्मी, खुन्दे पनि भन्छ। ख्याङछाल भनेको पुलिस, प्रहरी। उन्दोङ सन्सु भनेको खेलाडी। ल, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भिडियोमा लाइक कमेन्ट पनि छोडिदिनु भयो भने, सपोर्ट गरिदिनु भयो भने कमेन्ट हेरेर तपाईँहरूलाई सपोर्ट गरिदिनेछु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, सब्सक्राइब ब्याक पनि दिनेछु। तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ र यो भिडियोले जुन किप पढ्ने साथीहरूलाई धेरै नभए पनि केही मात्रामा हेल्पफुल हुन सक्छ भन्ने आशा गर्दछु। भन्दै आजलाई यो भिडियो यति नै गरौँ र अर्को भिडियो भोलि लिएर आउनेछु भन्दै आजलाई बिदा लिँदैछु। Thank you for watching सबैलाई।